दर्शकबिन, यति बेला इलाममा चुनावी माहौल निकै गरमागरम भएको छ। यसैबीच अब कसले बाजी मार्ला, नयाँ दल या पुराना दलहरू नै हाबी होलान् भनेर दर्शक महानुभावहरू यति बेला जनताहरूले हेरिराखेका छन्। यसैबीच भर्खरै इलामबाट नसोचेको खबर आएको छ भने मिलन लिम्बूको मत देखेर नेपाली काङ्ग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टीको जित पक्का हुने समेत कतिपयले बताएका छन्। दर्शकबिन, बहुप्रतीक्षित रहेको इलाम 2 को मतगणना फाक्कोथुम गाउँपालिकाबाट सुरु हुँदैछ। त्यसपछि क्रमशः चालचुली, माङसुबुङ गाउँपालिका र माई देउमाई र इलाम नगरपालिकाको हुने गरी सर्वदलीय सहमति भएको छ। मतगणना सुरु हुने फाक्पोथुमको मत परिणाम कस्तो होला? उम्मेद्वारको ढुकढुकी बढिरहेको छ। वडा नम्बर 1बाट गणना सुरु गरेर प्रत्येक वडाको अलग अलग परिणाम सार्वजनिक गर्ने तयारी छ। एउटा वडाका जतिवटा मतदान केन्द्र भए तापनि ती सबै मत एकै ठाउँमा मिसाएर गरिने बताइएको छ। फाक्फोथुम गाउँपालिका 2 वर्ष अघि भएको स्थानीय तह निर्वाचनमा नेकपा एमाले जितेको ठाउँ हो। तत्कालीन सत्ता गठबन्धन दलका दर्शक महानुभावहरू गठबन्धन दलका डिकबहादुर थापालाई नेकपा एमालेका दिपेन्द्र खनालले 500 मतको मतान्तरले अध्यक्ष पदमा पराजित गरेका थिए। एमालेका खनालले 5322 मत पाउँदा काङ्ग्रेसका थापाले 4821 मत पाएका थिए। काङ्ग्रेसलाई माओवादी र नेकपा यसको पनि साथ थियो। फाक्पोथुमको उपाध्यक्षमा पनि नेकपा एमालेकी कल्पना राई 5158 मतसहित विजयी हुँदा गठबन्धनबाट माओवादी केन्द्रका कुलबहादुर राईले 4174 मत पाएका थिए। यसैबीच 7 वडामध्ये काङ्ग्रेसले वडा नम्बर 1, 2, 4 र 7मा काङ्ग्रेस र बाँकी 3 वडा अध्यक्ष नेकपा एमाले जितेको थियो। 2 वर्ष अघिको स्थानीय तहको निर्वाचनको मत र अहिलेमा धेरै फरक आइसकेको छ। त्यसबेला काङ्ग्रेसको साथमा रहेका माओवादी केन्द्रले यसपटक एमालेलाई साथ दिएको छ भने नेकपा एमाले आफ्नै उम्मेद्वार उठाएको छ। त्यसबेला अस्तित्वमा नरहेको रासपा र पहिचानवादी शक्तिका उम्मेद्वारले उल्लेख्य मतको अपेक्षा गरेका छन्। दर्शक पनि यसैबीच सर्वदलीय बैठक इलाममा सकिएको छ। इलाम 2 को मतगणना 11 बजेदेखि सुरु भएको छ। इलाममा मतगणनाको विषयमा छलफल गर्न बसिएको सर्वदलीय बैठक सकिएको छ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन अन्तर्गत प्रतिनिधि सभा सदस्य छान्न भएको मतदानको मतगणना आज बिहान 11 बजेबाट सुरु हुने सर्वदलीय बैठकले निर्णय गरेको छ। दर्शकबिन, सो क्षेत्रमा अब कसले बाजी मार्ला भनेर सबैले चासोको साथ हेरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी दर्शक महानुभावहरू र स्वतन्त्र उम्मेद्वार एमाले काङ्ग्रेसको यति बेला सो स्थानमा निकै प्रतिस्पर्धा रहेको छ। कसले जित्छ यसबारे तपाईँहरूले भन्न नभुल्नु। दर्शकबिन, उपनिर्वाचन भएका इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1-1 को मतगणना आज सुरु हुने भएको छ। इलामको मतगणना आज बिहानदेखि सुरु हुने तयारी गरिएको छ। मतगणना इलाम सदरमुकामको गौतम बुद्ध सभागृहमा हुने बताइएको छ। मतगणना सुरु हुनु अघि बिहान 7 बजे सर्वदलीय बैठक बसेपछि मतगणना सुरु हुने बताइएको छ। चालचुली गाउँपालिका, माङसेबुङ गाउँपालिका र फाकपुतुङ गाउँपालिकाको मतपेटिका शनिबार राति 10 बजेसम्म पनि सङ्कलन हुन नसकेपछि शनिबार नै मतगणना सुरु गर्न नसकेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। सर्वदलीय बैठकबारे मतगणनाबारे विविध निर्णय गरेपछि मात्रै मतगणना सुरु हुने बताइएको छ। इलाम क्षेत्र नम्बर 2 का 1,15,889 मतदाता मध्ये 59,287 मतदाताले शनिबारको उपनिर्वाचनमा मतदान गरेका थिए। मतदान अधिकृत र प्रहरीले गरेको टिपोटको आधारमा इलाम 2मा 60% मत खसेको विवरण प्राप्त भएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिएका छन्। यसैगरी बझाङमा पनि आजदेखि मतगणना सुरु गर्ने तयारी छ। प्रमुख जिल्ला अधिकारी विश्रामित मित्र कोइकेलका अनुसार साइपाल गाउँपालिका, साइपाल एराङकुङ्गी र दुलीका मतपेटिका आउन बाँकी रहेको छ। ती मतपेटिका हेलिकप्टर मार्फत आज बिहान 8 बजेभित्र ल्याइ पुर्याइएपछि सर्वदलीय बैठक बसेर मतगणना सुरु हुने बताइएको छ। हिजो मौसम खराब भएको कारण हेलिकप्टर उडान हुन नसक्दा सबै मतपेटिका ल्याउन सकिएन। प्रमुख जिल्ला अधिकारी कोइकेलले भने आज बिहान मौसम सफा भएकाले हेलिकप्टर उड्ने र मतपेटिका ल्याउने तयारी भएको बताएका छन्। आज बिहान 8 बजे भित्र मतपेटिका सङ्कलन गरिसक्ने र 10 बजेभित्र मतगणना सुरु गर्ने गरी तयारी भइरहेको बताएका छन्। बझाङको प्रदेशसभा 1मा भएको उपनिर्वाचनमा 49.12% अर्थात् 30,328 मतदान भएको थियो। प्रदेशसभाको सदस्यको उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट दमनबहादुर भण्डारी, नेपाली काङ्ग्रेसबाट अभिषेक बहादुर सिंह, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट जनकबहादुर बुढा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट किशोर कुमार खड्का र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीबाट दिलबहादुर सिंह सहित 11 जना प्रतिस्पर्धामा रहेका छन्। दर्शकबिन, यता भने उपनिर्वाचन शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको निर्वाचन आयोगले बताएको छ। निर्वाचन आयोगले इलाम र बझाङमा शान्तिपूर्ण र उत्साहजनक रूपमा उपनिर्वाचन सम्पन्न भएको जनाएको हो। शनिबार बेलुका प्रेस विज्ञप्ति जारी गर्दै निर्वाचन आयोगले उपनिर्वाचन 2081 अन्तर्गत इलाम प्रतिनिधि सभा सदस्य निर्वाचनमा क्षेत्र नम्बर 2 र बझाङ प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 का शान्तिपूर्ण उत्साह रूपमा निर्वाचन सम्पन्न भएको बताएको छ। निर्वाचन आयोगले उपनिर्वाचन सम्पन्न गराउने कार्यमा भूमिका खेल्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह निर्वाचनमा संलग्न कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल, मतदाता, पर्यवेक्षक, उम्मेद्वार लगायतका सबै क्षेत्र र समुदायप्रति आभारसहित धन्यवाद ज्ञापन गरेको छ। त्यस्तै विवरण अनुसार इलाममा करिब 58% र बझाङमा करिब 50% मतदान भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यसअघि विक्रम सम्वत 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनमा इलामको सोही निर्वाचन क्षेत्रमा 49.78% र बझाङको सोही क्षेत्रमा 52.98% मतदान भएको पनि आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। मतपेटिका मतगणना स्थल ल्याइसकेपछि लगत्तै प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079 र मतगणना सम्बन्धी आयोगबाट भएको निर्देशन बमोजिम मतगणना प्रारम्भ गरिने आयोगले जनाएको छ। निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामा कहीँ कतैबाट विवाद हुन नदिन र त्यसको अवस्था सिर्जना भएमा निर्वाचन विवाद सुनवाई र निरूपण सम्बन्धी कार्यविधि 2076 बमोजिम विवाद निरूपण गरी कार्य आयोग सम्बन्धी मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिएको आयोगका सहप्रवक्ता रामदत्त पाण्डेले बताएका छन्। प्रतिनिधि सभाको इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा 1 को उपनिर्वाचन आज हिजो शान्तिपूर्ण रूपमा समापन भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता इलाम 2 को उपनिर्वाचनमा झन्डै 60% मतदान भएको छ। इलाम 2 उपनिर्वाचनमा कुन पालिकाबाट कति मत झर्यो भनेर यति बेला सबैको चासोको विषय बनेको छ। यसैबीच इलाम 2 को उपनिर्वाचनमा झन्डै 60% मतदान भएको हो भने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि इलाम नगरपालिकाको 11वटा ओडा, देउमाई नगरपालिका, फाकपोथुङ गाउँपालिका, माङसेबुङ गाउँपालिका, चालचुली गाउँपालिका र माई नगरपालिकाको 3वटा ओडामा 1,15,889 मतदाता मध्ये 69,287 मतदाताले मतदान गरेका छन्। निर्वाचन आयोगले दिएको जानकारी अनुसार इलामका 11वटा वडाका 32,441 जना मतदाता मध्ये 20,665 अर्थात् 63.70%ले मतदान गरेका छन्। यस्तै देउमाई नगरपालिका।